केटा त के साह्रो बाटो, के साह्रो बाटो, ढुकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने। म्याक्सिमम् त डिम्पलमै हो फिदा चाहिँ। हजुर, केटा चाहिँ खोइ, केटा चाहिँ नभनौँ, केटीहरू चाहिँ म्याक्सिमम्।
केटा पनि केटी पनि? केटीहरू फिदा हुनुहुन्छ।
हजुर, त्यस्तो सिनमा अब सिनमा अब पुरै टेक भइरहेको छ, दाइहरूले हँसाउनु भइरहेको छ। आँसु पिएर त सबै हाँसिरहेछन्। अच्छा, I love you. म चाहिँ हजुरको एकदमै एकदमै फ्यान हो होइन। आउँछ कहिले आउँछ I love you दादा भनेर आउँछ कहिले।
के गर्नुहुन्छ, इन्क्लुड गर्नुहुन्छ कि दादा?
त्यो एकजना मात्रसँग बोल्ने भए बोलिन्थ्यो राम्रोसँग, अब सबैजनासँग बोल्नु पर्दाखेरि टाइम पुग्दैन, के के हुन्छ होइन।
नमस्ते, म हुँ परमिता राणा र तपाईँहरू हेर्नुहुँदैछ सिने दर्पण र यो च्यानललाई प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। नमस्ते।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी यति बेला हेरिरहनु भएको छ। स्वागत छ हजुरहरू सबैजनालाई। म छु शशित अनि सिने दर्पण टिभीमा आज मसँग एकजना एकदमै राम्रो ह्यान्डसम हङ्क हुनुहुन्छ। उहाँको नाम म एकैछिनमा भन्छु। चलचित्र 100 कडा 10 माघ 18 गतेबाट अल नेपाल रिलिज हुन गइरहेको छ र यसै चलचित्रमा अभिनय गर्नुभएको कलाकार त हुनुहुन्छ धेरै, तर आज मसँग चाहिँ विशेष एकजना हुनुहुन्छ र डेब्यू एक्टर पनि हुनुहुन्छ। भनिन्छ नयाँ कलाकारहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ, माया दिनुपर्छ भनिन्छ। अब उहाँ के कस्तो लाग्छ तपाईँलाई, कतिको राम्रो लाग्छ, उहाँले गरेको कार्य के कस्तो लाग्छ, त्यो तपाईँले कमेन्टबाट मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। कमेन्टमा तपाईँले के कस्तो लाग्छ उहाँको गतिविधि त्यो लेखेर पनि पठाउन सक्नुहुन्छ। यति बेला मेरो साथमा हुनुहुन्छ 100 कडा 10 मुभीबाट डेब्यू गर्नुभएको नव कलाकार हुनुहुन्छ उत्सव न्यौपाने। ट्यान्टाड्यान, स्वागत छ हजुरलाई।
Thank you so much दाइ।
के छ हालखबर?
आरामै छु दाइ एकदमै।
अनि welcome पनि छ है टिभीमा।
हजुर, thank you.
Okay, 100 कडा 10 माघ 18 गतेबाट लाग्दैछ होइन। अब त इन्टरभ्यूमा नि हिँडिरहनु भएको छ होला, समयलाई ब्यालेन्स भइरहेछ, के भइरहेछ?
हजुर, अलिअलि त्यस्तो गाह्रो भएको छैन, मेन्टेन भइरहेको छ, राम्रो भइरहेको छ, चलिरहेको छ भनौँ न।
चलिरहेछ है। ओके, हामी अलि उतै बस्छौँ है, सजिलो हुन्छ। ओके, मुभीबाट डेब्यू गर्नुभएको छ, सबैभन्दा पहिला तपाईँलाई सफलताको शुभकामना अनि बधाई छ।
धन्यवाद दाइ।
अब लड्डु कहिले आउने?
लड्डु रिलिज भएपछि खाने।
रिलिज भइसक्यो आउने, रिलिज अगाडि नआउने, कहिले आउने?
हजुर, खुवाउने अब एकछिनमा खुवाउला।
ओके, क्यामेरा पछाडि हामीलाई त।
हजुर,
ओके, मुभी 100 कडा 10 गर्दाको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको? न फर्स्ट टाइम है तपाईँको, यो पहिलोचोटि रहेको छ, एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि 100 कडा 10मा चाहिँ हाम्रो सिनियर आर्टिस्टहरू धेरै हुनुहुन्थ्यो है। अनि जस्तै राजाराम पौडेल अनि हाम्रो मनोज गजुरेल दाई, उहाँहरूसँग काम गर्दा हामीलाई एकदमै गाह्रो त फिल, जस्तो दाईहरूले हामीलाई एकदमै गाह्रो कामलाई पनि एकदम सजिलो ढङ्गले हामीलाई सिकाउनु भयो। त्यही अनुसार हामीले काम गर्दाखेरि हामीले त्यति गाह्रो भएन। अनि हाम्रो त्यो के अरे 2 महिनाको हाम्रो वर्कसप पनि भयो। 2 महिनाको वर्कसपमा चाहिँ हामीले हाम्रो अब सबै भनौँ न, हामी अब भित्रैबाट निखारिएर आएका थियौँ सुटमा जाँदाखेरि, त्यसैले खासै गाह्रो चाहिँ भएन भनौँ।
खासै गाह्रो भएन, सजिलै भन्नुहुन्छ।
हजुर हजुर, सजिलै भयो। त्यही माथि हाम्रो अब डिरेक्टर रामशरण दाई प्लस हाम्रो टिम चाहिँ एकदमै हाम्रो सपोर्टिभ हुनुहुन्थ्यो, जस कारणले गर्दाखेरि हामीले एकदम सजिलो भयो।
ओके, पक्कै पनि कुनै पनि काम गर्दाखेरि टिमवर्क छ भने त्यो कार्य सहजै हुन्छ होइन, गाह्रो साह्रो छ भने पनि। र चलचित्रमा तपाईँ हुनुहुन्छ अनि हाम्रो अमृत ढुङ्गाना हुनुहुन्छ, करुणा श्रेष्ठ नवनायिका पनि हुनुहुन्छ। नयाँ नायिकासँग चाहिँ काम गर्दाको के रह्यो एक्सपिरियन्स, कस्तो पाउनुभयो? दुवैजना नयाँ, तपाईँ पनि करुणाजी पनि नयाँ, अब अमृतजीको त ब्याक टु ब्याक प्रायः मुभी आएकै छ होइन, दुईजना चाहिँ नयाँ, सो नयाँ नयाँ मिलेपछि चाहिँ कस्तो हुँदो रहेछ?
कस्तो हुँदो रहेछ भन्दाखेरि हामी दुईजना नयाँ भनेर हामीले नयाँ बनेर काम गरेनौँ। हामीले चाहिँ वर्कसपबाट नै हामी अब एकदम एक्सपिरियन्स खालको एक्सपिरियन्स बोकेर आइसकेको जस्तो पाराले हामी चाहिँ सुटमा त्यस्तै पाराको व्यवहार गऱ्यौँ। अनि हामीले चाहिँ दुईजनाले केही गर्नुपर्छ, केही सिक्नुपर्छ भने हामी दुईजना एकअर्काबाट हामी चाहिँ इन्सपायर भएर काम गर्दाखेरि त्यस्तो नयाँसँग काम गर्नुपर्छ भन्दा त्यस्तो गाह्रो चाहिँ फिल भएन।
भएन है।
हजुर,
अमृतजीलाई कस्तो पाउनुभयो?
अमृतले चाहिँ हामीलाई जस्तै त्यही कति कति उयो जस्तै सिनहरू चाहिँ हामीलाई कति गाह्रो भइरहेको हुन्छ, उसले चाहिँ एकदम हामीलाई हेल्प गर्थ्यो, सपोर्ट गर्थ्यो। त्यहाँ अब फिल होइन, हाम्रो फिल्डमा के अरे त्यो इमोसन,
सुटिङै नभए पनि अब तपाईँहरूको मात्र सिन छ भने पनि उहाँ चाहिँ आउने सपोर्ट गर्ने चाहिँ गर्नुहुन्थ्यो।
हजुर सपोर्ट गर्ने, हजुर हजुर, त्यो इमोसन त्यो फिल ल्याउन उहाँ धेरै सपोर्ट गर्नुहुन्थ्यो।
ओके, भनेपछि कार्य चाहिँ राम्रै भएर छ होइन।
धेरै राम्रो भएको छ।
अब कलाकारहरू अरू पनि अग्रज हुनुहुन्छ र 100 कडा 10 अब एउटा अग्रज कलाकार जोडेको चलचित्र अनि साथसाथै भनिन्छ नि अब मनोज गजुरेल भनेपछि त नचिन्ने कोही हुनुहुन्न, राजाराम दाई भनिहाल्नु भयो होइन।
हजुर,
यति अग्रज कलाकार जोडेको चलचित्रमा केही न केही विशेष छ भनेर त हामीले अनुमान चाहिँ गर्नै सक्छौँ होइन। र अब तपाईँ 100 कडा 10सम्म चाहिँ कसरी अनुबन्धित हुनुभयो? तपाईँले काहीँ अडिसन दिनुभएको थियो कि वा भनौँ कसैको थ्रुबाट आउनुभयो कि के छ, यो चाहिँ खुलाउनु।
वास्तवमा भन्नुपर्दाखेरि म चाहिँ हेटौँडाबाट यहाँ काठमाडौँ चाहिँ मेरो स्टडीको लागि, फर्दर स्टडीको लागि आएको थिएँ र म बिएसडब्लु पढेर, म चाहिँ बिएसडब्लु हजुर सोसल फ्याकल्टीको स्टुडेन्ट। त्यही त, म सोसल फ्याकल्टीको स्टुडेन्ट भएको एउटा पोइन्ट प्लस हाम्रो यो 100 कडा 10 चाहिँ करप्सनसँग रिलेटेड एउटा सोसल इस्यु बोकेको मुभी भएको कारणले मलाई चाहिँ एकदम गर्न मन लाग्यो। अनि हाम्रो रामशरण दाईलाई पनि क्यारेक्टर अनुसारको मान्छे म लागेर उहाँले अफर गर्नुभयो, हाम्रो इन्टरभ्यू पनि भयो, सानसानो भेटघाटहरू भइरहन्थ्यो, जसको कारण अब म यो फिल्ममा अहिले छु भनौँ न।
ए भनेपछि तपाईँको सब्जेक्ट अनुसार म्याच पनि भएछ भनेपछि सुनमा सुगन्ध होइन।
हजुर हजुर,
ओके, गालामा देखिरहेको छु डिम्पल पनि बस्दो रहेछ, खोइ दुवैतिर हो, एकतिर मात्र है, एकतिर दारीले छेकिरहेछ। यो डिम्पलमा एकदमै फिदा हुने चाहिँ कति हुनुहुन्छ अहिले चाहिँ?
म्याक्सिमम् त डिम्पलमै हो फिदा चाहिँ। हजुर, केटा चाहिँ खोइ, केटा चाहिँ नभनौँ, केटीहरू चाहिँ म्याक्सिमम्।
केटा पनि केटी पनि? केटीहरू फिदा हुनुहुन्छ।
हजुर,
भाउ खानुहुन्छ कि रिप्लाई दिनुहुन्छ त नि?
म भाउ भन्ने चाहिँ त्यस्तो खाँदिनँ, म भ्याएसम्म चाहिँ रिप्लाई नै दिन्छु।
भनेपछि डिम्पलको चाहिँ फ्यानै हुनुहुँदो रहेछ होइन।
हजुर, डिम्पलको हुनुहुन्छ धेरै।
ओके, राम्रो हुनुहुन्छ, नवकलाकार हुनुहुन्छ। उत्सव न्यौपाने चलचित्र 100 कडा 10बाट डेब्यू गर्नुभएको छ। अब तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, मैले अघि भनिहालेँ, कमेन्टमा के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो नवकलाकार यति राम्रो हुनुहुन्छ, देखिसक्नु भएको छ। आज उहाँसँग कुराकानी गरिरहेका छौँ। र अब गीत पनि उत्तिकै हिट छ चलचित्रको होइन। विशेष आज चाहिँ 100 कडा 10कै कुराकानी गरिरहेका छौँ हामीले। तपाईँले डान्स के गर्नुभएको थियो, तपाईँले काहीँ क्लास लिनुभएको थियो कि राम्रो नाच्नु भयो भन्ने कुरा पनि म अहिले कता कता सुन्नमा आएको चाहिँ छु। राम्रो नाच्नु भएको छ, त्यसको लागि पनि बधाई छ।
धन्यवाद दाइ।
अनि कस्तो भयो त्यो सुटको दौरानमा चाहिँ, गाह्रो साह्रो के पर्यो, लाज लाग्ने मुमेन्ट भयो कि भएन?
डान्स चाहिँ हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो 2 महिनाको वर्कसप थियो। अनि हाम्रो कोरियोग्राफर दाईको आफ्नै हाम्रो क्लबमा गएर हामीले 2 महिना हामीले वहीँ दाईसँगै सिक्यौँ, जसको कारणले हामीलाई त्यो फिल्डमा त्यस्तो खासै गाह्रो चाहिँ भएन। हल्का जस्तै वेदरले साथ नदिने यस्तो यस्तो चाहिँ पऱ्यो, जस्तै हाम्रो कारणले चाहिँ त्यस्तो फिल्डमा गाह्रो चाहिँ केही भएन।
ओके, राजाराम दाईले त हँसारै एकदम फिदा पार्नुहुन्छ, त्यो त भन्नै परेन होइन। सहकार्य कस्तो रह्यो यस्तो व्यक्तिसँग पहिलोचोटि तपाईँको हुन्छ नि डेब्यू मुभीमै काम गर्ने मौका पाउनु भएको छ? I think तपाईँ लकी पनि भन्न चाहन्छु म चाहिँ है। तपाईँलाई के कस्तो लाग्छ, कस्तो पाउनुभयो, दाईको सहकार्य कस्तो रह्यो, कतिको कोअपरेटिभ गर्नुभयो? अनि नवकलाकार भएपछि फिल्डमा अलिकति गाह्रो पर्छ भनिन्छ होइन, तपाईँलाई कतिको सहज मुभमेन्ट पार्नुभयो उहाँले?
मैले अघि नै भनिहालेँ, हाम्रो टिम एकदमै सपोर्टिभ हुनुहुन्छ। त्यसमाथि राजाराम दाई, मनोज गजुरेल दाईले त हामीलाई कहिले निराश भएको कहिले कहिले पनि देख्न सक्नु हुँदैन थियो। हँसाएको हँसै होइन, त्यस्तो सिनमा अब सिनमा अब पुरै टेक भइरहेको छ, दाईहरूले हँसाउनु भइरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यस्तो साइनेस हाम्रो चाहिँ केही पनि नै थिएन। हामी चाहिँ एकदम इजिली काम गरिरहेको थियौँ। अनि राजाराम दाई एकदमै लिजेन्ड नै हुनुहुन्छ उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा। अनि उहाँसँग काम गर्नु पाउँदा चाहिँ आफूलाई एकदम लक्की सोध्छु। फर्स्टमै यस्तो ब्यानरसँग काम गर्नु पाएको चाहिँ एकदम लक्की त छु, लक्की त्योभन्दा ठुलो कुरा केही नै हुँदैन होइन।
त्योभन्दा ठुलो कुरा के होला?
अनि राजाराम दाईसँग काम गर्दा खासै त्यस्तो केही गाह्रो भएन, दाईले सिकाइदिनु हुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, अब यस्तै हो, बिस्तारै बिस्तारै बानी पर्छ, सिकिन्छ भनेर यस्तै हौसला बढाइदिनु हुन्थ्यो, त्यस्तै हो।
ओके, सुटको दौरानभरि राजाराम दाईको तपाईँले अब चिनजान भएपछि केही न केही कुरा थाहा हुन्छ होइन, के कस्तो आनी बानी के छ राजाराम दाईको विशेष हँसाउनेमा नि केही पोल खोल्न मिल्छ, केही हुनुहुन्छ त्यस्तो आज बताइदिनुहोस् न। अलिक गोप्य केही छ राजाराम दाईको त्यस्तो?
गोप्य भन्नाले राजाराम दाई चाहिँ हरेक कुरामा के सानो सानो कुरामा पनि यस्तो कमेडी गरिदिनुहुन्छ, त्यो हामीले बोल्दाखेरि त्यस्तो सुनिँदैन क्या, हाँस उठ्दैन। दाइले बोलेपछि दाइको त्यो हुन्छ नर्मल पारामा त्यो दाइको अब इमोसन होइन, त्यो फेसियल एक्सप्रेसनै त्यस्तो हुन्छ कि
नर्मल पाराले बोलेको छ भने हो, मैले अस्ति कुरा गरेको थिएँ उहाँलाई।
फेसियल एक्सप्रेसन र त्यो डाइलग डेलिभरी गराए हुन्छ नि, हो त्यो सुनेर नै हाँस्ने हो क्या। सानो सानो
प्राय नर्मल्ली बोलेको छ भने हाँस चाहिँ उठ्छ होइन।
नर्मल बोल्दाखेरि पनि दाइको काहीँ न काहीँ चाहिँ हाँस उठ्ने नै हुन्छ क्या, त्यस्तै खालको बोल्नुहुन्छ।
ओके, उत्सवजी यसरी चलचित्रमा आइरहँदाखेरि तपाईँको काहीँ न काहीँ लाइफको एउटा पोइन्टमा म पनि चलचित्रमा काम गर्छु भन्ने थियो होला र त आज यसरी जुर्यो होइन। तपाईँले पहिला त्यो सोचाइ राख्दाखेरि चाहिँ म यो एक्ट्रेससँग चाहिँ काम गर्न पाए हुन्थ्यो, मैले फर्स्ट मुभी गरेँ भने चाहिँ I hope भनेर एउटा त्यो होप राख्नु भएको कोही हुनुहुन्थ्यो एक्ट्रेस? अहिले करुणाजी ठोकिनु भयो तपाईँसँग होइन, वा कि करुणाजीसँगै होप थियो कि के थियो बताइदिनु न।
त्यस्तो मैले त्यस्तो केही सोचेको थिएन, त्यस्तो बारे त्यो डिपली चाहिँ मैले केही पनि गएको थिएन। म मुभी मैले पहिला धेरै फोटोसुटहरू चाहिँ गरेको हो, अनि यही मुभीमा आउँछु भनेर नि काहीँ न काहीँ चाहिँ सोच्थेँ, तर अब आज मुभी गर्दैछु, एकदम खुसी लाग्छ, भाग्यमानी सोध्छु आफूलाई। तर यही एक्ट्रेससँग म मुभी गर्छु भनेर मैले त्यस्तो चाहिँ केही सोचेको थिएन। अब पछि पछि गएर राम्रो राम्रोसँग गर्ने होइन। अनि
कोसँग अलिक विशेष गर्न मन लागेको छ, एकजना पार्टिकुलर रोज्नु पऱ्यो भने
खासै
कोही न कोही त हुनुहुन्छ।
मलाई यस्तो सबैभन्दा राम्रो क्युट लाग्ने चाहिँ आँचल शर्मा हो। हजुर।
आँचलको लागि केही मेसेज जाओस्। I love you त भन्नु
म चाहिँ होइन त्यस्तो होइन, होइन माया त गरिहालिन्छ नि सबैले।
ओके ल, मायाले I love you भनौँ न त, ठिक छ।
अच्छा, I love you. म चाहिँ हजुरको एकदमै एकदमै फ्यान हो होइन। अनि हजुरहरूको मैले म्युजिक भिडियो हेरिरहेको हुन्छु, अनि उहाँको चाहिँ फेसियल एक्सप्रेसन अलिकति क्युट, उसको उहाँहरूको डान्स सबै मनपर्छ क्या, फलो गरेर हुन्छु मैले।
मायाले I love you भनिसक्नु भएको छ, अब यसको रिप्लाई केही न केही आउला, हामी पनि होप गरौँ होइन। यति राम्रो मान्छे हुनुहुन्छ तपाईँ पनि। यो ह्यान्डसम हुनुको राज चाहिँ के रहेछ, हामीलाई नि टिप्स यसो दिनु न, हाम्रो दर्शकको लागि, हाम्रो लागि।
राज भन्नाले के गर्नुपर्छ भन्दाखेरि हाम्रो ब्यालेन्स डाइट हुन्छ होइन, अनि प्लस हाम्रो एक्सर्साइज, रेगुलर एक्सर्साइज, अनि खानपिनमा ध्यान, चाँडै सुत्ने चाँडै उठ्ने, टाइममै सबै टाइममै गर्दाखेरि। अब चाँडै सुत्ने भन्नाले खासै चाँडै चाहिँ सुत्दिँदैन, 10-11 बजी।
तपाईँ चाँडै सुत्नुहुन्छ? अलिकति अब गफै पनि दिनै पऱ्यो नि फेसबुकतिर होइन, मैले ठिक भने
त्यही त, चाँडै चाहिँ कहिलेकाहीँ चाँडै सुतिन्छ भनौँ न, तर अब भित्रैबाट आफूलाई स्ट्रङ र हेल्दी चाहिँ बनाउन चाहनुहुन्छ भने चाँडै सुत्ने होइन, टाइममै सबै काम गर्ने, बिहानै चाँडै उठ्ने, हजुर नलिने, प्रेसरले अब मुखहरू पुरै उयो हुन्छ, त्यस्तै हो।
टेन्सन प्रेसर धेरै नलिने भनेपछि तपाईँ ह्यान्डसम हुनमा चाहिँ माहिर भनेपछि यो सबै टिप्सहरू अप्नाउनुहुन्छ।
अनि उहाँ सबैजनाले माया गरिदिनु भएको छ होइन, त्यही अनुसारले त्यो कारणले पनि अब आफूले आफूलाई एकदम राम्रो जस्तो लाग्छ, गर्व लाग्छ, कन्फिडेन्ट बढ्छ झन् होइन।
ओके, अब तपाईँले हुन्छ नि, अब तपाईँको फिल्म चल्ने नचल्ने, तपाईँलाई रुचाउने नरुचाउने यो इन्डस्ट्रीमा होइन, अगाडि बढ्नलाई सपोर्ट गर्ने नगर्ने सबै दर्शकको हातमा माघ 18 गतिको फर्स्ट सोबाट थाहा हुन्छ त्यो त। तर तपाईँ आफैलाई चाहिँ अब यो सिने इन्डस्ट्रीमा तपाईँले सुन्नु पनि भएको छ, कति कन्ट्रोभर्सी आउँछ, स्क्यान्डल गसिपहरू आइरहेको हुन्छ होइन, यो सबैलाई तपाईँले चुनौतीलाई पार गर्छु भनेर त आउनुभयो मुभीमा होइन, पक्कै पनि मुभ अन भएर आउनु भएको छ। र आफूलाई चाहिँ के लाग्छ यो इन्डस्ट्रीमा भविष्य के देख्नु भएको छ तपाईँले? अहिले प्रतिस्पर्धाको जमाना छ होइन, आफ्नो भविष्य अब यसपछि चाहिँ के देख्नु भएको छ 100 कडा 10 पछि?
जस्तै भविष्य चाहिँ के हो भन्दाखेरि 100 कडा 10 एउटा राम्रो मुभी छ होइन, एउटा राम्रो प्लेटफर्म पनि हो हामी डेब्यू आर्टिस्टको लागि। हामीले यस्तो राम्रोसँग फिचर भएको छ यो मुभीमा, यस्तो राम्रो कास्टिङहरू छ, अनि यस्तो राम्रो थिम छ मुभीको। मुभी चाहिँ एकदमै सोचेको भन्दा राम्रो गर्छ मुभीले, त्यो चाहिँ 100% म छु। अनि फ्युचरमा चाहिँ त्यस्तै राम्रो राम्रो कामहरू गर्दै गयो, आफूले स्ट्रगल गर्दै जाने अब होइन, आफ्नो नराम्रो नेगेटिभ पोइन्टहरूलाई छोडेर राम्रो राम्रो कुराहरू लिएर त्यस्तै त्यस्तै मान्छेहरूसँग सङ्गत गरेर त्यस्तै गर्दै गयो भने त सबैजनासँग राम्रो भयो भने त अफकोर्स राम्रो नै हुन्छ नि फ्युचर पनि होइन।
एकदमै
हामीले अब त पोजिटिभ भाइब्स लिएर हिँड्ने हो नि त।
ओहो, बी पोजिटिभ होइन, थिङ्क पोजिटिभ, बी पोजिटिभ।
हजुर हजुर, अब नराम्रो हुन्छ भनेर त हामीले मुभी गरेको नि होइन होइन, अब पछि राम्रै होला भनौँ न।
अहिले पर्सनल्ली अघि पनि मैले कुराकानी गरेको थिएँ तपाईँले क्यामेरा पछाडि अफ एयरमा होइन, रेस्पोन्स कस्तो पाइरहनु भएको छ मुभीको साथीभाइ फ्यामिली रिलेटिभ्सहरूबाट? अलिकति अब त मक्ख पनि फिल हुन्छ होला नि त होइन, ओहो मेरो साथीले फिल्म खेल्यो भनेको सुन्दा आफूलाई प्राउड एउटा फिल हुन्छ होला होइन, हिरो पो भयो त होइन मुभी खेलेर, कस्तो फिल हुँदो रहेछ आफूलाई?
कस्तो फिल भन्दाखेरि अलि एक्स्ट्रा फिल चाहिँ कहाँ कति बेला हुन्छ भन्दाखेरि हाम्रो जस्तै हामीले फ्यामिलीलाई टाइम दिन नपाउँदाखेरि, जस्तै हामीले आफ्नै काममै हुन्छौँ हामीले त्यो इग्नोर गरेर उता भेट्न नजाने होइन, उनीहरूसँग कल नगर्ने, उनीहरूलाई मेसेज नगर्ने, हामीले त्यो इग्नोर गरेर गरेको हुँदैनौँ कि हाम्रो बाध्यता होइन, अब त्यस्तै बिजी भएर नै हामीले त्यस्तो अब तिनीहरूलाई इग्नोर गरेको जस्तै तिनीहरूलाई लाग्छ होला। त्यहाँ चाहिँ अलिकति नराम्रो लाग्छ, तर सकेसम्म चाहिँ साथीभाइहरूलाई अब टाइम दिने, खुसी हुने, अब ह्याङआउट गर्ने, त्यो चाहिँ गर्न मन लाग्छ मलाई चाहिँ। त्यो
तपाईँ कस्तो मतलब ट्राभलमा एकदम इन्ट्रेस्ट हो, घुम्न रमाइलो गर्न, चिल हो?
ट्राभल त बच्चैदेखि हो हजुर।
ओके, कहाँ कहाँ घुम्नु भएको छ?
बच्चे म धेरै जस्तो चाहिँ मैले घरमा नसोधिकन ट्राभल गर्थेँ बच्चा बच्चामा चाहिँ धेरै जस्तो।
कतिको पिटाइ खानुहुन्थ्यो ड्याडी मम्मीको? अनि
होइन, त्यस्तो पिटे खाने कुरा आएको भए त भागिँदै भागिँदैन थियो नि घरबाट होइन, माया सपोर्ट गर्नुहुन्थ्यो।
भनेपछि एकदमै पाठो हुनुहुँदो रहेछ तपाईँ।
हजुर,
पहिला बच्चादेखि नै क्लेभर, अलिकति मम्मी ड्याडीलाई नै थाहा नदिकन घुम्ने अनि फेरि नर्मल भएर घर आउने होला।
यस्तो हुन्थ्यो जस्तै म चाहिँ एक त बच्चामा म 10 क्लास थिएँ म, अनि 10 क्लासमा चाहिँ हाम्रो चाहिँ स्कुलबाट टुर लगेको थियो क्या। अनि मैले चाहिँ मम्मी म स्कुलबाट टुर जानु लागेको भनेर म चाहिँ साथीसँग उहाँ दार्जिलिङ गइदिएको थिएँ कि राति नै। अनि मम्मीलाई जस्तै काकरभिट्टा पुगेपछि चाहिँ अनि सिम चल्दैन नि त नेपालको, अनि मम्मी म यहाँ इन्डिया बोर्डरमा छु, यहाँबाट सिम चल्दैन, के के भन्नुहुन्छ अहिले भन्नु भनेर अनि त्यो 3-4 दिन चाहिँ दार्जिलिङ बसेर फर्केको। सुरुमै भनेर गएको भए भइहाल्थ्यो नि भन्नुभयो मम्मीले, त्यस्तो नेगेटिभ केही पनि गर्नु, त्यस्तो रेस्पोन्स गर्नु भने नेगेटिभ।
ओके, अब अघि पनि फेसबुकको कुरा जोडेँ तपाईँलाई होइन, अब फेरि पनि जोड्छु। राम्रो मान्छे भएपछि राम्रै कुरा गर्नुपर्छ भन्छन् होइन, मैले गलत नभने भए है। तपाईँले फिल्म खेलिसकेपछि होइन तपाईँको अब फ्यान फलोवर्सहरू पनि उहिरो होला नि त अब त होइन, राम्रो मान्छेको त मैले राम्रो राम्रो जोडिरहेको छु। I love you भन्नेको ओहिरो चाहिँ कति पाइरहनु भएको छ? पेन्डिङमा कति छन्?
I love you
I love you उत्सव भन्ने, म तिमी बिना मर्छु भन्ने बाचा खाने व्यक्तिहरू चाहिँ कतिको पाइरहनु भएको छ?
त्यो म तिमी बिना मर्छु भन्ने चाहिँ खासै मैले त्यस्तो देखेको छैन। के चाहिँ आउँछ भन्दाखेरि भेटिँदैन त्यस्तो, मैले चाहिँ भेटेको छैन होइन, तर म त्यस्तो होइन, त्यस्तो I love you छ मर्छु म तिमी बिना यस्तो भन्ने चाहिँ मैले पाएको चाहिँ छैन मैले।
अहिले भेटिँदैन पनि भन्छन् हो, विश्वास गर्न अलि भेट्नु भएन।
तर के चाहिँ मेसेजहरू आउँछ भन्दाखेरि म हजुरको एकदम फ्यान हो, म हजुरको डिम्पल, म हजुरको जस्तै यस्तै म्युजिकली टिकटक होइन, उहाँ मैले हेरेर तपाईँलाई मैले रिक्वेस्ट पठाएको, एक्सेप्ट गर्नुहोस्, यस्तो यस्तो मेसेजहरू चाहिँ म्याक्सिमम् आइरहेको हुन्छ।
अहिले पनि चाहिँ आएको छैन।
आउँछ कहिले आउँछ I love you दादा भनेर आउँछ कहिले,
के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ कि? दादा दादा दाइ नभन्नु ल हो कि क्या हो?
होइन म्याक्सिमम् चाहिँ दादा नै भन्छन्, खै मलाई त्यस्तो सिनियर जस्तो देखिन्छ कि खै होला नि।
किन दादा? सायद दारी पाले भएर होला।
हजुर होला, फेरि दारी पाले हजुर म्याच्योर पनि हुनु पऱ्यो नि त अब होइन।
दारी पालेपछि केटा मान्छेहरू अलिक म्याच्योर देखिन्छ। पऱ्यो पऱ्यो, समयअनुसार चल्नु।
हजुर समयअनुसार चल्नु पऱ्यो। अब फेरि दारी भएकै राम्रो मनपर्छ मलाई चाहिँ फेरि।
दारी भएकै मनपर्छ।
हजुर
ओके, भनेपछि डिम्पल चाहिँ एकतिर छ है तपाईँको।
हजुर एकतिर हजुर एक्स्ट्रा
ल जे छ राम्रो छ तपाईँको, एक्स्ट्रा पनि छ होइन, कसैको दुईवटा हुन्छ तपाईँको एउटा रहेछ। अब कसैले त्यो I love you भन्ने त्यस्तो केही आयो भने चाहिँ मन हेरेर चाहिँ रेस्पोन्स गर्नु होला, अरूको चित्त तपाईँले पनि नदुखाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
होइन, के हो खासमा के भन्दाखेरि माया गर्छु भन्दाखेरि त्यो गलत होइन होइन। माया गर्नुहुन्छ भन्दाखेरि माया त सबैले सबैलाई गर्न पाइन्छ है।
पाइन्छ पाइन्छ, तर कस्तो तरिकाको माया,
मैले पनि त्यो रिलेसनै बस्ने खालको त्यस्तो त्यस्तो माया चाहिँ अलिकति त्यो त गाह्रो नै हुन्छ सबैलाई होइन। अब
मैले यहाँ पोल खोल्दैछु क्या तपाईँको बिस्तारै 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 होइन। रिलेसनसिप स्ट्याटस अब बताइदिनुहोस्, रिलेसनको कुरा आएपछि।
म चाहिँ सिङ्गलै हो है।
सिङ्गलै हो।
हजुर
भ्याकेन्सी अनाउन्समेन्ट, उत्सव न्यौपाने सिङ्गल भएको हुनाले भ्याकेन्सी अनाउन्समेन्ट फर्म कता पाइन्छ?
फर्म
मेरो फेसबुकमा भन्नु न, प्रोफाइल पाउनुहुन्छ होइन, रिक्वेस्ट पठाएर मेसेज आयो भनेपछि
प्रोफाइलमा, मेरो प्रोफाइलमा। हजुर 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 मेसेज हाल्ने मात्र कहाँ पुग्छ त नि,
I love you नै सिधै चाहियो, I love you नै सिधै।
सुरुमा त इम्प्रेस गर्नु पऱ्यो नि त मेसेजले।
तर यहाँ त केटाले केटीलाई इम्प्रेस गर्छ भन्छन्, अब I think तपाईँलाई चाहिँ अब इम्प्रेस गर्नु पऱ्यो कि क्या हो केटीहरूले चाहिँ?
सायद त्यस्तै गर्नुपर्छ केटीहरूले।
भाउ खोज्नुहुन्छ हो तपाईँ?
भाउ खोज्ने भन्नाले अब जस्तै एकजना मात्रैसँग बोल्ने भए बोलिन्थ्यो राम्रोसँग, अब सबैजनासँग बोल्नु पर्दाखेरि टाइम पुग्दैन, के के हुन्छ होइन, त्यही त हो नि, म्यानेज गर्ने गाह्रो हुन्छ सबै ठाउँमा।
ओके, ल त्यसको लागि पनि तपाईँलाई शुभकामना, मुभीको लागि पनि शुभकामना। 100 कडा 10ले चाहिँ तपाईँको यो चलचित्र चाहिँ 100 दिनै सफलता पाओस् होइन, मनाओस्, त्यो खुसियाली हामीले पनि साटासाट गर्न पाऊँ। धेरै धेरै शुभकामना। अब तपाईँ हामी लगभग अन्तिमतिर छौँ यति बेला। मुभीको बारेमा के भन्नुहुन्छ दर्शकलाई? यो मुभी चाहिँ किन हेर्नै पर्छ दर्शकले, के छ भन्नु बाँकी?
जस्तै मुभी 100 कडा 10 चाहिँ हाम्रो करप्सन भर्सेस लभ रिलेटेड हो। अनि हाम्रो 100 कडा 10 हाम्रो एउटा सोसल इस्यु बोकेको हो। जस्तै करप्सन मैले भनिहालेँ, नेपालको सबैभन्दा अहिलेको खतरा भनौँ न, जरो गाडेर बसेको, पहिल्यैदेखि जरो गाडेर बसेको एउटा करप्सनलाई कसरी निर्मूल पार्न सकिन्छ त, र करप्सनले हाम्रो फ्युचरमा हाम्रो मम्मी ड्याडीले गर्नुभएको कामबाट हाम्रो बच्चाहरूलाई पछि कस्तो असर पर्छ त हो, त्यो चाहिँ हामीले लेसन्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अनि जस्तो पाराले तपाईँहरूले यो 100 कडा 10लाई वेट गर्नु भइरहेको छ, त्यो अनुसारको तपाईँहरूले चाहिँ राम्रो खालको एउटा होइन उयो पाउनुहुन्छ, राम्रो खालको मेसेज पाउनुहुन्छ। प्लस तपाईँहरूलाई बेकार वेट गरेको रहेछ, यस्तो पो रहेछ भनेर त्यसो रिग्रेट पछि फिल हुँदैन। मजाले इन्टरटेन गर्न सक्नुहुन्छ। कमेडी पनि छ, अब हाँस्ने रुने लभ सबै त्यो चाहिँ प्याकेजै छ भनौँ न इन्टरटेनमेन्ट।
एज अ लभर बोयको भूमिकामा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
ठिक छ, अब गीत पनि हिटै छ होइन, ट्रेन्डिङमा परेको गीत मिलियन बढी भ्युज पाइसकेको छ, यो केटा त के साह्रो भएको होइन, अनि यति राम्रो गीत रहेको छ। अब अन्तिममा तपाईँको हामीले भिडियोमा डान्स त हेऱ्यौँ, अब ट्रेलरहरू हेर्दाखेरि डायलग एक्टिङ त थाहा भइहाल्छ, मुभी पनि हेर्नुहुन्छ। अब अन्तिममा चाहिँ तपाईँको स्वर पनि सुनौँ न।
गीतमा यही आफ्नै गीतमा
हुन्छ, यो गाउनुहोस्, त्यसपछि अरू पनि कुनै आउँछ भने अरू पनि गाउँ न त।
ल। यो केटा त के साह्रो बाटो, के साह्रो बाटो, ढुकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने, सातो खाइदिने, सातो खाइदिने।
वाउ, स्वर पनि एकदम राम्रो रहेछ उहाँको। तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ म बच्चादेखिको मेरो एउटा प्यासनै हो गीत गाउने चाहिँ। मैले पहिला पछि आफूलाई के गरेर इस्टाब्लिस गर्छु भनेर सोच्दाखेरि चाहिँ म चाहिँ सिङ्गरै भनेर भन्ने गर्थेँ मैले। अनि त्यस्तो प्रोग्रामहरूमा धेरै पार्टिसिपेट पनि लिएको थिएँ, त्यो यस्तै कलेज प्रोग्राम।
राम्रो रहेछ स्वर, एकदम राम्रो रहेछ।
हजुर।
हामीले यो कुरा पछि थाहा पायो। अब यो फिल्मको गीत त गाउनुभयो, अर्को पनि तपाईँको फेभरेट गाइदिनुहोस् न, यति राम्रो स्वर हामी किन त्यसै जान दिउँ होइन।
अर्को चाहिँ दुःख दिएर त सबै खुसी हुन्छ, अरूलाई मारेर त सबै बाँचिरहेछ, आँसु पिएर त सबै हाँसिरहेछन्, तर दुःख सहेर त हेर, तर मरी मरी बाँचेर त हेर, कति गाह्रो छ जीवन बिताउन। धन्यवाद दाइ।
Wow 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 wow, amazing, thank you so much. एकदम उहाँको स्वर पनि यति राम्रो, एक्टिङमा पनि उत्तिकै परिपक्व हुनुहुन्छ, नवकलाकार हुनुहुन्छ। के कस्तो लाग्छ मैले अघि भनिहालेँ, कमेन्ट मार्फत मूल्याङ्कन गर्नुहोला, हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र फिल्मको सफलताको लागि शुभकामना। आगामी दिनमा पनि हामी फेरि जोडिने नै छौँ अन्य कलाकारहरूको साथमा। तपाईँको यो समयको लागि thank you so much.
Thank you so much दाइ। अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो सिने दर्पण च्यानल जुन छ, उहाँ च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु हुन, इन्सपायर गरिदिनु हुन म चाहिँ हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।
Thank you so much.
Thank you दाइ।